सानो गाउँमा रवि नामको एक केटा बस्थ्यो। उसले शहरमा जागिर पाएपछि सबै छाडेर जानुपर्यो। आमाले धेरै सम्झाइन्, छोरा, पैसाको पछि मात्र नलाग, मान्छे भएर बाँच्न सिक। तर रविले शहरको चमकदमक देखिसकेको थियो। शहरमा रविको जिन्दगी सुरु भयो। नयाँ साथी, राम्रो जागिर, गाडी, सबै कुरा थियो। तर एक दिन गाउँबाट फोन आयो, तिम्री आमा बिरामी हुनुहुन्छ, तुरुन्त आऊ। रविले केही समय माग्यो, तर कामको व्यस्तता भन्दै ढिला गर्यो। जब ऊ पुग्यो, आमा सधैँको लागि निदाइसकेकी थिइन्। उनले आमाको ओछ्यानमुनि एउटा चिठी भेट्यो। चिठीमा लेखिएको थियो, छोरा, सधैँ सम्झिरहे। पैसा जीवनको सबै कुरा होइन, समयमै माया देखाऊ, जुन म तिमीबाट पर्खिरहेँ। तिमीलाई सधैँ माफ गर्छु। रवि चुपचाप रोइरह्यो। त्यस दिनबाट उसले आफ्नो जीवन फेर्यो। उसले गाउँ फर्केर आमाको नाममा एउटा विद्यालय खोल्यो र बच्चाहरूलाई सिकाउन थाल्यो, समय र माया कहिल्यै नचुकाऊ।